परमेश्वरले चाहिँ नर अनि नारी गरेर आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो। अनि तपाईँले हेर्दै जानुहुँदा तपाईँले यहाँ पाउन सक्नुहुन्छ, परमेश्वरले आदमलाई सृष्टि गर्नुहुँदा चाहिँ उहाँले भूमिको माटोबाट सृष्टि गर्नुभयो। अनि स्त्रीलाई उहाँले सृष्टि गर्नुहुँदा चाहिँ आदमको करङ मध्येबाटको एक निकालेर चाहिँ त्यसबाट चाहिँ आफ्नै प्रतिरूपमा उहाँले नारीलाई सृष्टि गर्नुभयो। यहाँनिर हामी के पाउँछौँ भने जब उहाँले नारीलाई सृष्टि गर्नुभयो तर आदम जस्तै गरेर उहाँले सृष्टि गर्नु भएन। आदमलाई सृष्टि गर्नुहुँदा उहाँले आदमको शारीरिक बनावटहरू छुट्टै प्रकारको अनि आदममा चाहिँ एउटा बुबाको स्वभावहरू राखेर, बुबाको गुणहरू राखेर आदमलाई बनाउनु भयो है। अनि त्यसपछि उहाँले नारीलाई सृष्टि गर्नुहुँदा चाहिँ आदम जस्तो नबनाएर उहाँले नारीलाई चाहिँ एउटा आमाको स्वभाव भएको, आमाको गुण भएको गरेर उहाँले नारीलाई सृष्टि गर्नुभयो। तपाईँले यसरी हामी यहाँनिर के बुझ्न सक्छौँ भने परमेश्वरले चाहिँ आदम बुबा अनि नारी आमा दुवैको भूमिका चाहिँ परमेश्वरले गर्नुहुन्छ भन्ने कुरा हामी यहाँ बुझ्छौँ। परमेश्वरले चाहिँ आफ्नो छोराछोरीहरूलाई बुबाले जस्तै जीवन दिने अनि उसलाई निर्देशन गर्ने गर्नुहुन्छ, अनि आमाले जस्तै आफ्नो छोराछोरीहरूलाई आफ्नो पुरा माया, आफ्नो स्नेह दिने गर्नुहुन्छ। फेरि पनि तपाईँलाई म यहाँ लैजान चाहन्छु उत्पत्तिको पुस्तक 3 अध्यायको 20 पदमा, 2 अध्यायको 3 अध्यायको 20 पदमा यहाँले हेर्न सक्नुहुन्छ, आदमले आफ्नी पत्नीको नाउँ हव्वा राखे किनभने सबै जीवितहरूका आमा तिनी नै हुन् भनेर 20 पदमा भनेको छ। साँच्चै नै हिब्रू भाषामा हव्वाको अर्थ चाहिँ जीवन हुन्छ हैन। अनि परमेश्वरले आमालाई किन सृष्टि गर्नुभयो त? किन सृष्टि गर्नुभयो त? परमेश्वरले चाहिँ आमालाई यस कारणले सृष्टि गर्नुभयो कि जीवन दिन अनि सृष्टिलाई अगाडि बढाउनुको लागि चाहिँ उहाँले आमालाई सृष्टि गर्नुभयो। अनि जब एउटा आमाले आफ्नो बच्चालाई 9 महिना कोखमा राखेर जन्म दिन्छ हैन, जब उसले बच्चालाई जन्म दिन्छ अनि जब उसले बच्चालाई जन्म दिइसकेपछि उसको बच्चाको मुहार उसले देख्छ, तब उसले आफ्नो सारा पीडालाई भुलेर त्यस बच्चामा आनन्द मनाउँछ, खुसी हुन्छ, त्यो बच्चा पाएकोमा ऊ खुसी हुन्छ है। अनि उसलाई हुर्काउने बढाउने क्रममा उसले सम्पूर्ण आफ्नो मायाहरू त्यो बच्चालाई दिन्छ। अनि बुबा आमाले उसलाई चाहिँ उसको जीवन असल बनाउनुको लागि आफ्नो धन सम्पत्तिहरू खर्च गर्छ, कसरी चाहिँ उसलाई उसको जीवनलाई असल राम्रो बनाउने अनि कसरी उसलाई राम्रोभन्दा राम्रो शिक्षा दिने भन्ने कुरामा आमा बाबु लागि परेको हुन्छ है। त्यस्तै गरी के आज हामीले आफ्नो बालबच्चाहरूको, आफ्नो छोराछोरीहरूको आत्मिक जीवन कस्तो छ अनि उसको आत्मिक जीवनलाई अगाडि बढाउनको लागि के हामीले आफ्नो कर्तव्य निभाएका छौँ, के हामीले यो विषयमा सोचेका छौँ त? परमेश्वरले आमालाई किन बनाउनु भयो? किनभने परमेश्वरले आमालाई यस कारणले बनाउनु भयो कि आफ्नो छोराछोरीहरूलाई चाहिँ उसले परमेश्वरको विषयमा बताउन सकोस् भनेर पनि बनाउनु भयो। अनि यसको लागि चाहिँ सर्वप्रथम आमाहरूले चाहिँ परमेश्वरको विषयमा आफूले जान्नु जरुरी छ। यसको लागि हामीले सेवा सङ्गतिहरूमा उपस्थित हुने, वचनहरू अध्ययन गर्ने, बाइबलहरू अध्ययन गर्ने, वचनहरू सुन्ने, उहाँको स्तुति प्रशंसा गर्ने अनि यस्तै गरेर आफ्नो छोराछोरीलाई पनि हामीले निरन्तर चर्चहरूमा, सङ्गतिहरूमा सहभागी गराउनुपर्छ। उनीहरूलाई परमेश्वरको वचनहरू सिकाउनुपर्छ, डोर्याउनुपर्छ उनीहरूलाई हैन, प्रार्थनाहरू गर्न सिकाउनुपर्छ। यो चाहिँ आमाको कर्तव्य हो। अनि बालबालिकाको प्रथम पाठशाला चाहिँ उसको घर हो। घरमा विभिन्न व्यक्तिहरू हुनुहुन्छ, तर विशेष चाहिँ उसको लागि धेरै समय बिताउने चाहिँ उसको आमा हुन्छ। अनि आमाले चाहिँ उसलाई शिक्षा दिनुपर्छ। अनि हाम्रो यो शारीरिक जीवन चाहिँ एक दिन मरेर नै जान्छ, तर यो पछि अर्को जीवन छ जुन चाहिँ कहिले पनि मर्दैन, त्यो हो अनन्त जीवन।
Yes.
त्यसै कारणले हामीले त्यो अनन्त जीवन प्राप्त गर्नको लागि चाहिँ अहिले नै आफू अनि आफ्नो छोराछोरीलाई पनि अहिले नै तयारी गराउनुपर्छ है। त्यस्तै गरी बाइबलमा यस्ता थुप्रै महान व्यक्तिहरू छन् जो चाहिँ परमेश्वरमा समर्पित जीवन जिएका अनि परमेश्वरको नजरमा असल व्यक्तिहरू छन्। अनि उनीहरूको हुर्काउने बढाउने क्रममा चाहिँ उसको आमाहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। अनि यसमध्ये यहाँलाई म मोसाको विषयमा केही बताउन चाहन्छु। जब मिश्र देशमा फारो राजाले चाहिँ हिब्रूको छोराहरूलाई जुन मार्ने आदेश दिएको हुन्छ, त्यति बेला उसको आमाले के गर्छ भने आफ्नो छोरालाई चाहिँ उसले 3 महिनासम्म लुकाइराख्छ होइन। जब उसले लुकाउन सक्दैन तब त्यो बच्चालाई चाहिँ एउटा टोकरीमा राखेर उसले नील नदीको झाडीमा सुरक्षित राखिदिन्छ। त्यसपछि फारोको छोरी आएर चाहिँ त्यो बच्चालाई लिन्छ उसले होइन। फेरि पनि पछि त्यो बच्चालाई पालन पोषण गर्ने कुरा काम चाहिँ फेरि पनि मोसाको आमाले नै प्राप्त गर्छ। अनि मोसालाई चाहिँ यसरी परमेश्वरमा समर्पित बनाउनुको लागि चाहिँ उसको आमाले पनि ठुलो भूमिका खेलेको छ। त्यस्तै गरी तपाईँले लुका 2 अध्यायको 51-52 पदमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ कि प्रभु येशू ख्रीष्ट चाहिँ आफ्नो बुबा आमाको अधीनतामा बसेको अनि उहाँप्रति चाहिँ आज्ञाकारी भएको कुराहरू लेखिएको छ। पर येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो र पनि उहाँ बालक छँदा चाहिँ आफ्नो आमा बुबाको अधीनमा रह्यो। अनि जसरी उसको आमा बुबाले चाहिँ जसरी आफ्नो आमा बुबाको कर्तव्य हुन्छ त्यसरी नै प्रभु येशू ख्रीष्टलाई चाहिँ उहाँले पालन पोषण गर्नुभयो, शिक्षा दिनुभयो अनि उहाँ पनि आफ्नो आमा बुबाप्रति आज्ञाकारी हुनुभयो भनेर हामी यो पदहरूमा पाउँदछौँ। अनि त्यस्तै हितोपदेशमा यहाँ नारीहरूको लागि अति नै हितोपदेश 31मा नारीहरूको लागि अति नै राम्रो यहाँ वचन लेखिएको छ। म यहाँहरूको माझमा अध्ययन गर्नेछु। 25 हितोपदेश 31 अध्यायको 25 र 30 पदमा यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छन् र आउने दिनहरूका बारेमा तिनी हाँस्न सक्छिन्। तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वासयोग्य उपदेश हुन्छ। तिनी आफ्नो परिवारका कारोबार रेखदेख गर्छिन् र आलस्यको रोटी खाँदिनन्। तिनका छोराछोरीहरू खडा भएर तिनीलाई धन्य भन्छन्। तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन्, धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन् र तिनीहरू सबैलाई तिमीले जितेकी छेउ। सौन्दर्य भ्रमात्मक हुन्छ, सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गर्नुपर्छ भनेर यहाँ लेखिएको छ। साँच्चै नै एउटा असल आमा अनि असल पत्नी चाहिँ आफ्नो छोराछोरी अनि आफ्नो पतिको चाहिँ गौरवको कारण बन्छ है। त्यस्तै गरी यहाँ प्रस्थानको 20 अध्यायको 12 पदमा लेखेको छ छोराछोरीहरूको लागि, आफ्नो बुबा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूले आफ्नो आयु लामो हुन्छ। आफ्नो आमा बुबाको अधीनतामा रहने अनि आफ्नो आमा बुबाको आज्ञा पालन गर्ने, उहाँको आदर गर्ने छोराछोरीलाई चाहिँ परमेश्वरले उनीहरू रहेको देशमा प्रशस्त आशिषहरू गर्नुहुन्छ, आशिषहरू दिनुहुन्छ, लामो आयु दिनुहुन्छ भनेर चाहिँ प्रस्थान 20 अध्यायको 12 पदले भन्दछ। साँच्चै नै पवित्र शास्त्र बाइबलमा लेखेका हरेक वचनहरू सत्य छन् र सामर्थ्य छन् अनि यो क्रियाशील छ। यो चाहिँ परमेश्वर स्वयंले बोल्नुभएको वचन हो। त्यस्तै गरी यशैयामा हामी यहाँ पाउँछौँ, यशैया 66 को 13 अध्यायमा 13 पदमा हामी पाउँछौँ, आफ्ना आमाले आफ्नो बालकलाई सम्मान दिए झैँ म तिमीहरूलाई सान्त्वना दिए झैँ म तिमीहरूलाई सान्त्वना दिनेछु भनेर परमेश्वरले आफ्नो छोराछोरीलाई गर्नु प्रेम र एउटा आमाले आफ्नो छोराछोरीलाई गर्नु प्रेममा परमेश्वरले तिनीहरूको तुलना गर्नुभएको छ। अनि यहाँबाट हामी के पाउँछौँ भने आमाको प्रेम चाहिँ कति महान अनि कति अमूल्य छ भन्ने कुरा हामी यहाँ पाउँदछौँ होइन। त्यसैले जब हामी परमेश्वरमा समर्पित जीवन जिउँदछौँ त उहाँले हाम्रो जीवनमा चाहिँ प्रशस्त आशिष अनि अनुग्रह वर्षाउनुहुन्छ है। अनि अन्त्यमा म के भन्न चाहन्छु भने आमाहरू चाहिँ परमेश्वरको मण्डलीको छाना हो। जसरी एउटा घर बनाइसकेपछि घरमा छाना हालिन्छ, किन हालिन्छ त छाना होइन? बाहिरको यो घामहरूबाट बच्नको लागि, धुलोहरू होइन, हावाहुरीहरूबाट बच्नको लागि, भित्रको मानिस भित्र बस्नेलाई चाहिँ सुरक्षित राख्नुको लागि त्यो छानाहरू हालिन्छ। त्यस्तै गरी मण्डलीको परिवार पनि सुरक्षित रहन्छ आमाको शक्तिशाली प्रार्थनाले भन्दै यहाँहरूको।